हेलो एभ्रिबडी, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को यो फेसबुक पेजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रजिता वान्स मोर टाइम यहाँलाई साथ दिनुको लागि आइसकेको छु र म डे टाइममा यहाँलाई जहिले पनि ब्युटीसँग रिलेटेड भिडियो चाहिँ प्रस्तुत गर्दै आएको छु। र हामीले अस्तिको एपिसोडमा कोलगेटबाट फेसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त्योसँग रिलेटेड भिडियो चाहिँ मैले यहाँलाई प्रस्तुत गराएको थिएँ। र हिजो हामीले चाहिँ चायापोतोलाई घरायसी तरिकाबाट कसरी रिमुभ गर्न सकिन्छ यसको बारेमा चाहिँ मैले यहाँलाई भिडियो प्रस्तुत गराएको थिएँ। र आजको भिडियोमा चाहिँ म तपाईँलाई पोलेको अथवा डढेको, काटेको, डन्डीफोरको खतहरूलाई चाहिँ कसरी घरायसी तरिकाबाट रिमुभ गर्न सकिन्छ यसको बारेमा एउटा टिप्स, घरेलु उपाय चाहिँ म यहाँलाई बताउँदैछु। यदि तपाईँको अनुहार काटेको छ, डढेको खतहरू छ भने यसले फेसमा, बडीमै पनि यसले नेगेटिभ चाहिँ असर गर्छ भन्दा पनि तपाईँको मनलाई यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ। र कहिलेकाहीँ चाहिँ फेसमा अनायासै चाहिँ खतहरू बस्ने गर्छ, घाउहरू आउँदाखेरि कोट्याएर पनि खतहरू बस्ने गर्छ, आगोले पोलेर पनि खतहरू बस्ने गर्छ, विभिन्न कारणले फेसमा चाहिँ खतहरू बस्ने गर्छ। र यो खतलाई कसरी हटाउन सकिन्छ त म तपाईँलाई घरायसी तरिकाबाट यसलाई रिमुभ कसरी गर्न सकिन्छ यो उपाय बताउँदैछु। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र चाहिँ हामीलाई चाहिँ हाम्रो पेजहरू, वेबसाइटहरू भिजिट गरिदिनु होला यहाँलाई अनुरोध गर्न चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा म झापाबाट आउने गर्छु, सुन्दरनगरी दमकबाट झापाको। र हजुरहरूलाई केही त्यस्तो फेससँग रिलेटेड, स्किनसँग रिलेटेड, हेयरसँग रिलेटेड, बडीसँग रिलेटेड, हेल्थसँग रिलेटेड प्रब्लमहरू छ भने मसँग क्वेसनहरू गर्न सक्नुहुन्छ। म यहाँलाई चाहिँ मैले जानेको कुराहरू सेयर गर्नेछु। मैले नजानेको कुराहरूलाई डक्टरसँग सहकार्य गरेर पनि म यहाँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। तपाईँको हेल्थसँग रिलेटेड केही प्रब्लमहरू छ भने पनि मसँग सेयर गर्न सक्नुहुन्छ। म विशेषज्ञ डाक्टरलाई ल्याएर यहाँको चाहिँ उपचार गर्नेछु। र स्किनसँग रिलेटेड प्रब्लम छ भने म तपाईँलाई सकेसम्म म आफूले सल्भ गर्नेछु, नसकेको पनि स्किनको डक्टरलाई ल्याएर पनि तपाईँको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। यस कार्यक्रममा हामी ब्युटीसँग रिलेटेड कुराकानी गर्नेछौँ। आफ्नो फेसलाई घरायसी तरिकाबाट, आयुर्वेद तरिकाबाट, आयुर्वेदलाई अपनाएर चाहिँ क्लिन गर्नुहोस्। म यहाँलाई बारम्बार भन्ने गर्छु, 40को एजमा पनि यहाँले 25को स्किन प्राप्त गर्न सक्नुहुन्छ यदि मैले भनेका कुराहरूलाई चाहिँ युज गर्नुहुन्छ भने। डेली यहाँले युज गर्नुपर्ने हुन्छ। यसले तपाईँलाई अत्यन्तै राम्रो फाइदा गर्छ, काम गर्छ। मेरो वेट घटाइरहेको छु साथी। म चाहिँ 75 केजीबाट अहिले जस्ट 62 केजी छु है। र म एकदमै व्यस्त पनि हुन्छु, त्यही भएर पनि चाहिँ मैले आफ्नो लागि अलिकति टाइम दिन पाउँदिनँ। तर पनि मैले लगभग चाहिँ 15 केजी वेट चाहिँ लस गरेको छु। सो पहिला आफ्नो वेट घटाउनुहोस् भन्दै हुनुहुन्छ। मलाई पहिला देख्नेले सायद इमेजिन गरिरहनु भयो होला कि मेरो प्रोग्राम पहिल्यैदेखि हेर्नेले चाहिँ प्रजिताले वेट घटाएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ है। एनिवे, आज हामी फेसमा भएको दाग, फेसमा भएको घाउको खतलाई कसरी रिमुभ गर्न सकिन्छ यहाँलाई म ती घरेलु तरिका चाहिँ बताउँदैछु। र मसँग यहाँ सामान रहेको छ, म तपाईँलाई स्टेप बाई स्टेप देखाउनेछु। सबैभन्दा पहिले के गर्नुहोस् भने एउटा बल लिनुहोस्, त्यो बलमा लगाइदिनुहोस् नरिवलको तेल। नरिवलको तेल लगाइदिनुहोस्। नरिवलको तेल हाम्रो स्किनको लागि अत्यन्तै राम्रो हुन्छ। यसले फेस मसाज गर्नुभयो भने यहाँको फेसमा चार्मिङ पनि आउँछ। यसले एकदमै राम्रो काम गर्छ। र यो रहेको छ खाने कपुर। यो चाहिँ खत भएको ठाउँमा मात्र लाउनु होला, पुरा फेसको लागि म भनिरहेको छैन। जहाँ खत निस्केको छ, जहाँ काटेको घाउको खत छ, जहाँ डढेको खतहरू छ, त्यहाँ चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। र यो रहेको छ खाने कपुर। नरिवलको तेलमा खाने कपुरलाई यसरी मिक्स गरिदिनुहोस्। म जस्ट डेमो प्रस्तुत गर्छु। अब मेरो खतहरू छैन, सो मैले फेसमा गरेर यहाँलाई देखाइनँ, म यहाँलाई तरिका मात्रै बताउँदैछु। र यो जुन नरिवलको तेलमा खाने कपुर लगाउनुहुन्छ, यसमा तपाईँले अलिकति लगाइदिनुहोस् बेकिङ सोडा। यो सोडा पनि एकदमै राम्रो हुन्छ। सो हामीले यहाँ खाने कपुर, त्यस्तै गरेर बेकिङ सोडा अनि नरिवलको तेल लगाएका छौँ र यसलाई चाहिँ हामी चाहिँ फेसको लागि युज गर्दैछौँ। र जहाँ काटेको खतहरू हुन्छ त्यहाँ चाहिँ तपाईँले यसरी यसलाई अप्लाई गरिदिनुहोस् पहिला। यो सबैभन्दा फर्स्टमा है, यो फर्स्ट, अनि सेकेन्डमा तपाईँलाई बताउँदैछु। पहिला खाने सोडा, नरिवलको तेल अनि त्यसपछि खाने कपुरलाई मिक्स गरिदिनुहोस्। जुन यो पेस्ट तयार हुन्छ त्यसलाई काटेको ठाउँमा अथवा खत भएको ठाउँमा लगाइदिएर टेपले चट्ट त्यति ठाउँ चाहिँ टेप लगाएर बन्द गरिदिनुहोस्। यसलाई तपाईँले 20 मिनटसम्म आफ्नो फेसमा राख्नुहोस् र यो सुकिसकेपछि यसलाई फेसबाट रिमुभ गरिदिनुहोस्। फर्स्ट यहाँले थाहा पाउनुभयो नि, यहाँलाई मैले के भने, सबैभन्दा पहिले खाने कपुर, नरिवलको तेल अनि खाने सोडालाई मिक्स गरेर जहाँ काटेको छ त्यो एरियामा लगाइदिनुहोस्। हल्का पोल्न पनि सक्छ घाउ छ भने, तर घाउ छैन भने, घाउ छ आलो घाउमा त लाउने कुरा हुँदैन, खत हो होइन, र हल्का पोल्न पनि सक्छ फर्स्ट टाइम युज गर्दा। र त्यसलाई टेप लगाइदिनुहोस् अनि 15 मिनट टेप नलगाए पनि हुन्छ, सुक्न छोडिदिनुहोस्। अनि 15 मिनट पछाडि, 20 मिनट पछाडि यसलाई रिमुभ गरिदिनुहोस्, हटाइदिनुहोस् यसलाई। र हटाइसकेपछि के गर्नुहोस् भने एउटा बल लिनुहोस् र चाहिँ एउटा बलमा रहेको छ यो बेसार लिनुहोस्। एउटा बलमा जब तपाईँले बेसार लगाउनुहुन्छ त्यसपछि यो मैले यहाँ राखेको छु काँक्राको रस, काँक्राको रस लगाइदिनुहोस्। मैले बनाइराखेको छु, यहाँले पनि काँक्राको रस निकाल्न सक्नुहुन्छ। र यो काँक्राको रस र बेसारको जुन मिश्रण रहेको हुन्छ त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने नरिवलको तेल लगाइदिनुहोस्। त्यसमा पनि तपाईँले काँक्राको रस, बेसार र नरिवलको तेल जब मिक्स गर्नुहुन्छ त्यसमा तपाईँले लगाइदिनुहोस् मुल्तानी माटो, मुल्तानी माटो लगाइदिनुहोस्। यहाँ तपाईँले देख्नुभयो काँक्राको रस, त्यस्तै गरेर बेसार, मुल्तानी माटो, त्यस्तै गरेर मैले यहाँ मिक्स गरेको छु नरिवलको तेल अनि कागतीको रस। र तपाईँले यसमा के लगाइदिनुहोस् भने जुन सुपारी हुन्छ नि, काँचो सुपारीको पेस्ट बनाएर एक बट्टा बनाएर राख्नुहोस्, यहाँले फ्रिजिङ गर्न सक्नुहुन्छ। र यो सुपारीको पेस्ट जुन हुन्छ त्यसलाई तपाईँले लगाइदिनुहोस्। हामीले यहाँ लगाएका छौँ बेसार, काँक्राको रस, बेसार, काँक्राको रस, त्यस्तै गरेर हामीले नरिवलको तेल लगाएका छौँ, मुल्तानी माटो, अनि हामीले यसमा मिक्स गरेका छौँ सुपारीको पेस्ट। त्यस्तै गरेर हामीले यसमा मिक्स गरेका छौँ, यहाँलाई मैले भने बेसार, मुल्तानी माटो, काँक्राको रस, कागतीको रस, मुल्तानी माटो, त्यस्तै गरेर चाहिँ सुपारीको पेस्ट। यो चाहिँ एकदमै राम्रो हुन्छ। र यो पेस्ट जब तयार गर्नुहुन्छ तपाईँले राति सुत्नुभन्दा अगाडि आफ्नो जुन काटेको ठाउँ छ त्यो ठाउँमा यसरी लेप बनाएर लगाइदिनुहोस्। यो लेप जुन हुन्छ बाक्लो लेप, यसलाई चाहिँ त्यो काटेको एरियामा चट्ट लगाइदिनुहोस्। र धेरै डन्डीफोरको दाग छ भने यसलाई लगाउनुहोस् अनि त्यसपछि 30 मिनटपछि वास गर्नुहोस्। ठुलो ठुलो काटेको खत छ भने यसलाई तपाईँले 1-2 घन्टासम्म फेसमा छोडिदिन सक्नुहुन्छ अथवा तपाईँले बिहान रिमुभ गर्दा पनि हुन्छ यसलाई। यसले सजिलैसँगले चाहिँ तपाईँले लगातारको प्रयोग गर्नुभयो भने 1-2 महिनामा तपाईँको काटेको, पोलेको, डन्डीफोरको जुन खतहरू हुन्छ यो चाहिँ तपाईँको फेसबाट रिमुभ हुन्छ। यहाँले यसलाई ट्राई गर्न सक्नुहुन्छ। यसले हजुरलाई 100% म भन्दिनँ, 95% रिजल्ट दिन्छ। 100 भनेको केही पनि हुँदैन होइन। खाने कपुर भनेको कस्तो बुझ्नुहुन्न ललिताजी, जलाउने कपुर पनि हो यो, भगवान्लाई जलाउनुको लागि पनि युज गरिन्छ। जहाँसुकै किन्न पाउँछ हजुरले। खाने कपुर भन्नुभयो भने एउटा कपडामा लाउने कपुर हुन्छ, त्यो बिन्दे कपुर भयो। खाने कपुर भनेको जलाउने कपुर जुन हुन्छ नि पूजा गर्दा, त्यसलाई नै खाने कपुर भनिन्छ। यहाँले युज गर्न सक्नुहुन्छ। मुल्तानी माटो भनेको कस्मेटिक पसलमा यहाँले सजिलै किन्न पाउनुहुन्छ। अहिले यो आयुर्वेदिक पसलहरूमा पनि पाउँछ र हजुरले सजिलैसँग मुल्तानी माटो प्राप्त गर्न सक्नुहुन्छ। मुल्तानी माटो हाम्रो फेसको लागि त्यत्तिकै पनि राम्रो हुन्छ, चायापोतोको लागि यहाँले घरमै पनि यसलाई युज गर्न सक्नुहुन्छ। हामीले के भन्यौँ, मैले सुरुमा यहाँलाई के गर्नुहोस् भने खाने कपुर, नरिवलको तेल र हजुरले खाने सोडा मिसाएर 15 मिनटसम्म आफ्नो फेसमा लगाइदिनुहोस्। काटेको ठाउँमा अथवा डन्डीफोरको दाग भएको ठाउँमा, डढेको खतरमा लगाइदिनुहोस्। 15 मिनट पछाडि त्यसलाई रिमुभ गर्नुहोस्। आफ्टर that खाने चाहिँ जुन अर्को भने मैले मुल्तानी माटो, बेसार, त्यस्तै गरेर चाहिँ हजुरले सुपारीको पेस्ट अनि नरिवलको तेल, कागतीको रस, काँक्राको रस मिक्स गरेर बनाएको जुन पेस्ट हुन्छ त्यसलाई फेसमा जुन डढेको ठाउँमा छ त्यो ठाउँमा लगाइदिनुहोस् र त्यसलाई आधी घन्टा एक घन्टासम्म यहाँले छोडिदिन सक्नुहुन्छ। र यो जुन सेकेन्ड टाइम बनाएको छ काँक्राको रस, आलुको रस, मुल्तानी माटो, बेसार, त्यस्तै गरेर कागतीको रस, यसको जुन पेस्ट छ यसलाई तपाईँले पुरा अनुहारमा लगाइदिनु भयो भने पनि यसले फेसलाई ग्लोइङ बनाउँछ, स्किनको चाया पोतोहरूलाई रिमुभ गर्छ, फेसलाई गोरो बनाउँछ। यो म यहाँलाई चाहिँ ग्यारेन्टीका साथ भन्न सक्छु। यहाँले यसलाई पुरा फेसमा पनि, सेकेन्ड चाहिँ पुरा फेसमा युज गर्न सक्नुहुन्छ। फर्स्ट भनेको कुरा चाहिँ जहाँ खत छ, जहाँ दाग छ त्यहाँ मात्रै चाहिँ युज गर्नुपर्ने हुन्छ। सानो ठुलो दुवैलाई रिमुभ गर्छ, तर टाइम लाग्छ, बिस्तारै घाउ बढिनको लागि तपाईँले युज गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ नि बेसारमा कति धेरै गुण हुन्छ। बेसारलाई तपाईँले त्यत्तिकै लगाइदिँदा पनि हुन्छ। काटेको घाउहरूमा मासु भरियोस् भनेर बेसार लगाइन्छ, हजुरलाई थाहा छ कि छैन? र तपाईँको खतहरू आलै आलै छ भने त यसले झन् हजुरलाई छिटो रिजल्ट दिन्छ, एकदमै राम्रो चाहिँ रिजल्ट दिन्छ। कस्तो लाग्यो भिडियो? कालो कोठी हटाउनुको लागि नेक्स्ट भिडियोमा यहाँलाई प्रस्तुत गर्नेछु। धनजी, thank you so much. Weight कसरी घटाउने भन्दाखेरि त वेटको लागि त पहिला तपाईँले एक्सर्साइज गर्नै पर्यो, बेलुका खाना नखाने, डाइटिङ गर्ने, रोटी मात्र खाने होइन। र मैले भनेको थिएँ दालचिनीको धुलो, अदुवाको रस, मह मिसाएर कागती हालेको पानी बेलुका एक गिलास पिएर सुत्ने, बिहान उठेर कागती पानी खाने सक्नुहुन्छ। तातो पानी मात्र पिउने, तातो पानी सेलाएको गर्मीमा होइन, तातो पानी मात्र पिउने। दिउँसो एक गिलास एप्पल साइडर भिनेगर यहाँले खान सक्नुहुन्छ, हेल्थ राम्रै छ भने। र एलोभेरा जेल र अमलाको रस 20-20 ml मिलाएर 20 ml पानी हालेर चाहिँ 10-10 ml त्यो र 20 ml पानी हालेर 40 ml यहाँले बिहान बेलुका खाना खाएको एक घन्टा पछाडि खानुभयो भने पनि यहाँको वेट लस हुन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। म हजुरलाई भोलिको दिन अर्को एउटा नयाँ भिडियो प्रस्तुत गर्नेछु। हजुरहरूसँग केही समस्या छ, हजुरहरूलाई ब्युटीसँग हेल्थसँग रिलेटेड केही प्रब्लमहरू छ भने, हेयरसँग रिलेटेडहरू भयो, बडीसँग स्किनसँग रिलेटेड प्रब्लमहरू छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा म यहाँलाई अर्को एउटा नयाँ विषयवस्तु र नयाँ ब्युटीसँग रिलेटेड भिडियोका साथमा उपस्थित हुनेछु। यो पनि युज गर्न सक्नुहुन्छ फेस गोरो हुनको लागि साथी रिनाजी, यसलाई पनि युज गर्न सक्नुहुन्छ। र गोरो हुनको लागि मैले हिजोको जुन भिडियो बताएको थिएँ त्यसलाई चाहिँ फलो गर्नुहोला, त्यो राम्रो हुन्छ। अरू पनि औषधि सिकाउनु, घाउ धेरै समय के भन्नुभयो मैले बिर्सेँ। यसको लागि म हजुरलाई नेक्स्ट टाइम अवश्य पनि बताउनेछु। अनुहार चिल्लो छ, डन्डीफोर पोतो पनि छ, के गर्ने होला? हिजोको रेमेडी पोतोहरू स्पेसल रेमेडी थियो होइन, र पोतोहरूको लागि मैले यहाँलाई भनेको छु कि एउटा हामीले घरायसी होम प्याक पनि बनाएको छौँ, म यहाँलाई सेयर गर्नेछु भनेर, त्यो आज पनि रेडी भइसकेको छैन। र चाहिँ मैले भने जुन ओइली स्किन छ भने दहीहरूले सफा गर्नुहोस्, कागतीहरूले सफा गर्नुहोस्, कागती र दहीको सम्मिश्रण लगाइदिनुहोस्, यसले ओइली स्किनलाई चाहिँ ड्राई बनाउने काम गर्छ। र अरू अरू पनि हुन्छ। कस्तो अर्कै देखिया आज भन्दै हुनुहुन्छ है। मैले आज हेयर स्टाइल अलिकति कट गरेको छु, त्यो भएर होला। सधैँ एउटा लुक्सभन्दा थोरै डिफ्रेन्स लुक्स पनि होइन चाहिन्छ नि त। तर केही भएन अनुहारमा, के आउँछ भनेर लेख्दै हुनुहुन्छ। फोक आउँछ भन्नुहुन्छ, कस्तो तरिकाले फोक आउँछ? एउटा कुरा याद गर्नुहोस्, मैले बताएको कुराको साइड इफेक्ट त नेभर है, कहिले पनि हुँदैन। यसले ढिलो काम गर्ला त्यो म मान्छु, आयुर्वेद हो होइन, घरायसी चिजहरू हो, यसले बिस्तारै स्किनमा जान बढ्दै लान्छ, स्किनलाई राम्रो बनाउँदै लान्छ, अनि तत्काल रिजल्ट नदेला म मान्छु, तर यसले इफेक्ट गर्यो यस्तो गर्यो भन्दा चाहिँ म मान्दिनँ। यसले कहिले पनि साइड इफेक्ट चाहिँ गर्दैन। के भन्दै हुनुहुन्छ आयुषजी, के के थियो हजुरको कुरा भन्नु त? भोल्युम ट्याग गर्नु भन्दै हुनुहुन्छ। गजब, म त राम्रै छु सिस भन्नुहुन्छ ठकुरीजी। पछिको बारेमा कार्यक्रम सञ्चालन गर्नु भन्नुहुन्छ, के को बारेमा भन्नुभयो? के लेख्नु भएको छ? मैले बुझिनँ हजुरले भनेको पारसजी, माथिको बारेमा भने जस्तो लाग्छ। Anyway, thank you so much यहाँहरू सम्पूर्णलाई thanks for watching म भन्न चाहन्छु। र आजको लागि के गरौँ, आजको लागि अब निर्धारित समयले नेटो काटिसकेको छ होइन। अब भोलिको बसाइमा म आउनेछु। भोलि अर्को ब्युटीसँग रिलेटेड भिडियो चाहिँ म घाउ धेरै समयसम्म निको नहुँदा के लगाउँदा ठिक हुन्छ भन्ने चाहिँ हेमकुमारजी, कस्तो खालको घाउ हो? घाउ धेरै समयसम्म निको नहुनु राम्रो लक्षण होइन। यदि तपाईँलाई भित्री केही रोगहरू छ भने चाहिँ लामो समयसम्म घाउ निको हुँदैन, अथवा घाउ सङ्क्रमण भयो, इन्फेक्सन भयो भने लामो समयसम्म घाउ निको हुँदैन। कस्तो खालको घाउ हो पहिला मलाई क्लियर गर्नुभयो भने मलाई भन्न सजिलो हुन्छ कुन ठाउँमा घाउ निस्केको हो। यदि मुखभित्र तपाईँको कुनै घाउ निस्किन्छ लगातार र त्यो लामो समयसम्म निको भएको छैन भने प्लिज डक्टरकोमा जानुहोला। यहाँबाट त्यो समस्याको समाधान हुँदैन होइन। र घाउ नर्मल हो, अब अलिकति एक दुई 15 दिन 20 दिनसम्म टाइम लाग्यो भने तपाईँले नुन पानीले खरानी हालेर चाहिँ खरानी नुन पानीमा तातो पानीमा खुट्टा चोबेर निकालेर त्यसमा बेसार लगाइदिन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो रिजल्ट दिन्छ, यसले तपाईँलाई साइड इफेक्ट गर्दैन, यसले तपाईँको घाउ भर्नमा मद्दत गर्छ, घाउलाई इन्फेक्सन हुन दिँदैन। तर कस्तो खालको घाउ हो, घाउ लामो समयसम्म निको नहुनु राम्रो कुरा होइन। तपाईँले डक्टरकोमा गएर चेकअप गराउनु होला, राम्रो डक्टरलाई देखाउनु होला, यहाँलाई मेरो अनुरोध रहेको छ। अरू हजुरहरूका समस्याहरूलाई म भोलि हेर्नेछु। आज म हेर्नेछु कि हजुरहरूलाई के प्रब्लम छ मलाई लेख्नु होला। जसको धेरै प्रब्लमहरू आउँछ होइन, त्यो प्रब्लमलाई चाहिँ म सल्भ गर्नेछु भोलिको भिडियोमा। आज चाहिँ मैले हजुरलाई यही खतलाई अथवा डढेको डन्डीफोरको अनि घाउहरूको खतलाई चाहिँ कसरी भर्न सकिन्छ, बिस्तारै बिस्तारै यसलाई भर्न सकिन्छ। र जुन मैले सेकेन्ड टाइम के गर्ने त्यो बताएँ, त्यसले त पुरा फेसमा लाउनु भयो भने फेस क्लिन्जिङ पनि गर्छ, यसले फेसलाई चार्मिङ पनि बनाउँछ, उज्यालो पनि बनाउँछ, यसले हजुरलाई एकदमै राम्रो रिजल्ट दिन्छ, राम्रो काम गर्छ। हजुरलाई मन पर्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनुहोस् है, अनि वेस्ट नेपाल भिजिट गरिदिनु होला। Thank you so much, thanks for watching. जतिले प्रोग्राम हेर्दै हुनुहुन्छ यहाँलाई धन्यवाद, जतिले लाइक सेयर गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद, कमेन्ट्स गर्नुहुनेलाई धेरै धेरै धन्यवाद छ। मेरो दाँत भएको छ भन्दै हुनुहुन्छ, के दाँत भन्नुभएको भीमजी? ल ठिक छ, दाँतको लागि म एकदमै स्पेसल भिडियो यहाँको लागि पर्सि प्रस्तुत गर्नेछु है त, हेर्नुहोला हजुरले। बहिनीले आज हेयर स्टाइल नै चेन्ज गरेर आउनुभएछ त, लुकिङ ब्युटिफुल भन्दै हुनुहुन्छ दाजुले। ल ठिक छ। तिलकोटीको लागि पनि रिमुभ गर्ने उपाय छ। तिलकोटी रिमुभ गर्नुको लागि नरिवलको तेलमा खाने कपुर मिसाएर जुन तिलकोटी भएको ठाउँमा लसुनको पेस्ट हालेर लगाइदिनु भयो, टेपले टालिदिनु भयो भने 1 विकसम्ममा हजुरको तिलकोटी रिमुभ हुने गर्छ। र म यसको लागि हजुरलाई अर्को भिडियो पनि बनाउँछु। फेसको दाग कसरी हटाउन सकिन्छ, कस्तो खालको दाग हो नानीजी, के को दाग हो, डन्डीफोरको दाग अथवा कुन दागको कुरा गर्दै हुनुहुन्छ? फेसको दाग चाया पोतोको दाग पनि हुन्छ, अब कस्तो खालको कुरा गर्नुभएको, ठिकै छ। त्यसलाई पनि हटाउने उपायहरू हुन्छ। निकै धुमियो है बाहिर। सो thanks for watching. आजको लागि चाहिँ म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला है। Take care, have a nice day, bye bye. फेरि भोलिको शुभ बिहानी यहाँसँग राशिफलको सङ्केत र सम्भावनाको साथमा म उपस्थित हुनेछु र दिउँसो ब्युटीसँग रिलेटेड भिडियोको साथमा म आउनेछु। तबसम्मको लागि हजुर आफ्नो राम्रो ख्याल गर्नुहोला। ओके नानीजी, डन्डीफोरको दाग हटाउनुको लागि त ठिक छ, म हजुरलाई नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। यसको लागि पनि केही रेमेडीहरू तयार गर्नुपर्ने हुन्छ। यहाँ बताउँदा भन्दा पनि हजुरलाई लाइभ देखाउँदाखेरि सजिलो हुन्छ। So thanks for watching, have a nice day guys. आफ्नो राम्रो ख्याल गर्नुहोला। Take care, bye bye.